देखो इस साला कितना चाकू दो हैंडल कर दो ही मार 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 के कर दे।
वैदेशिक रोजगारमा साउदी अरेबियामा गएका 469 जना नेपाली अलपत्रमा परेको छ। जुबेल सहरको सन्धान नामक कम्पनी, इन्टरनेसनल कम्पनी, त्यो कम्पनी बन्द भएको कारणले अहिले 469 जना नेपाली अलपत्रमा परेको छ र त्यसमा लगत्तै विभिन्न देशका कन्ट्रीको मान्छेहरू सबै अलपत्रमा परेको छ। 9 महिनासम्मको अहिले सेलरी पनि पाएको छैन। उहाँहरू गुहार लगाउँदैछ। अहिले अस्ति हाम्रो संसदमा पनि त्यसको आवाज उठाएको छ, तर संसदमा पनि आवाज उठाउनु भएको छ। एकदमै छिटो पनि यो कामको सुरु हुँदैछ, हुनेवाला छ। तर सरकार हाम्रो कति सुस्त छ सबैजनाले थाहा छ। यो भिडियो चाहिँ यहाँ साउदी अरेबियाको भिडियो छ, उहाँ भिडियो आएको छ, उहाँबाट भिडियो छ, सार्वजनिक भएको छ। उहाँ केटाहरू, उहाँ मान्छेहरू सन्धान कम्पनीको अगाडिमा खानाको लागि उहाँ कति अलपत्रमा परेको छ, कति समस्या छ उनीहरूको, सबै हेर्नुहोस् साथीहरू, सबै यो भिडियोमा हेर्नुहोस्। सबै म लगाउनेछु यहाँ भिडियोमा, किनकि उनीहरू एकदमै अलपत्रमा परेको छ। अहिले जुन भिडियो हेरिरहेको छ नि, उनीहरूको हेर न कति हालत छ। कुनै मान्छे लडाइँ झगडा गरिरहेको छ, विभिन्न किसिमको काम गरिरहेको छ। उहाँ लडाइँ, कुनै मान्छे चाकु फरार गरिरहेको छ, कुनै मान्छे आफ्नै आपसमा झगडा गरे, किनकि मेन्टली सेलरी छैन, जब छैन, काम छैन, मेन्टली मान्छेको एकदमै प्रब्लम भएको छ। घर पनि जान सक्दैन, किनकि उहाँ उनीहरूको भिसा पनि सक्यो होला, केही धेरै विभिन्न किसिमका कुरा भयो होला। धेरै मान्छे उहाँ जोइन गर्न चाहन्छ, आफ्नो कम्पनी चेन्ज गरेर अरू कम्पनीमा जोइन पनि गर्न सक्छ त्यसको। तर म अनुरोध गर्न चाहन्छु, उहाँ साउदी अरेबियामा आफन्त मान्छेहरू छ, उनीहरूसँग सम्पर्क गरेर र आफ्नो आफ्नो मान्छेबाट आफ्नो आफ्नो ठाउँमा जानुहोस्, लाग्नुहोस्। किनकि अहिले सरकार पहलमा गएको छ, तर कति सुस्त छ सरकार तपाईँलाई थाहै छ, तपाईँ सबैजनालाई थाहा छ, धेरै सुस्त छ हाम्रो सरकार। ढिला हुन्छ तर काम हुन्छ साथीहरू, धेरै छिटो काम हुन्छ। संसदमा पनि आवाज उठाउनु भएको छ, एकदमै छिटोभन्दा छिटो काम हुन्छ साथीहरू। एकदमै तपाईँहरू नउक्ताउनुहोस्, किनकि 6 महिना, 7 महिना, 8 महिनाको स्यालेरी नपाएको पीडा कति हुन्छ सबैजनालाई थाहा छ। विदेशमा यति 50 डिग्रीको घाममा काम गरेर तर स्यालेरी नपाएको, कम्पनी बन्द भएको कति पीडा पर्छ। जुन मान्छे नयाँ पनि मान्छे आएको होला, उनीहरू आफ्नो पैसा लगानी लगाएको होला, 3 लाख 2 लाख लगानी लगाएर विदेश आएको, साउदी आएको, यहाँ रोजगारीको लागि, हामी घरको लागि, आफ्नो परिवारको लागि, आफ्नो परिवारको सदस्यको लागि केही गर्ला। तर के गर्न साथीहरू, बिचमा कम्पनी बन्द भयो, कम्पनी अलपत्र पारेको छ मान्छेहरू। तर सबै भिडियो हेर्नुभएको छ यहाँ साथीहरू, कति लडाइँ झगडा फसाद भइरहेको छ। तर सरकारसँग के भन्न चाहन्छु, सरकारले छिटोभन्दा छिटो, एकदमै छिटोभन्दा छिटो यसको कारवाही गरोस्। हाम्रो नेपाली 469 अलपत्रमा परेको छ, उनीहरूलाई स्वदेश फिर्ता ल्याउनुहोस्, उद्धार गर्नुहोस् सबभन्दा छिटो। किनकि खाना पनि पाउँदैन, उहाँको खाना कस्तो छ र क्यान्टिनको खाना सबैलाई थाहा छ। हामीहरू पीडा भोगेको छौँ, हामी पनि यहाँ दुबईमा छौँ, तर म अहिले कम्पनीमा छु, हाम्रो कम्पनी केही समस्या छैन, आफै खाना बनाएर खान्छु साथीहरू। तर क्यान्टिनको खाना हामीले पनि खाएको छौँ, पीडा भोग्दैको छौँ, सबैजनालाई थाहा छ यो क्यान्टिनको खाना कस्तो हुन्छ, सबैलाई थाहा छ। तर सरकारसँग यही अनुरोध छ र उहाँ साउदी अरेबियाको एम्बेसीमा मान्छेहरू छ, उनीहरूसँग एकदमै अनुरोध छ कि हाम्रो नेपाली 469 जनालाई धेरै छिटोभन्दा छिटो किनकि उद्धार गर्नुहोस्, किनकि अलपत्रमा परेको छ, उनीहरूको एकदमै समस्या परेको छ। कुनै मान्छेको रुगा खोकी ज्वरो पनि आएको छ, सुन्नेमा आएको छ, यहाँ समाचारमा पनि छ, सुन्नेमा पनि आएको छ, भिडियोहरू आउँदैछ, ज्वरो र रुगा खोकी लागेको छ, तर एम्बेसी गएर उहाँ औषधि दिएको छ कि छैन पुष्टि पनि भएको छैन, तर पुष्टि अलिअलि भएको थिए। उहाँ गएर 200 कतिजनाको लेखापढी भइसकेको छ, 243 जनाको अहिलेसम्म बाँकी छ, उनीहरू पनि सबैभन्दा छिटो छिटो हुन्छ। तर साथीहरू यो एकदमै पीडा दुःख छ, 50 को डिग्रीको घाममा मान्छे काम गर्ने तर पैसा नपाएको पीडा कति हुन्छ। घरमा पनि उता समस्या र उहाँ फ्यामिलीहरूमा पनि समस्या, धेरै विभिन्न किसिमको कुरा हुन्छ के साथीहरू। तपाईँहरू यो भिडियो हेर्नुभएको साथीहरू, यो भिडियोको एकदमै सेयर, नयाँ भएको मान्छेहरू साथीहरू तपाईहरू सब्सक्राइब गरिदिनुहोस्, किनकि एक सब्सक्राइब एक लाइकको लागि केही पैसा लाग्दैन। हाम्रो साथीहरू केही पैसा लाग्दैन, तर अलपत्रमा परेका साथी दिदीहरूलाई सबैजनाले भिडियो सक्दै सेयर गर्नुहोस् र सरकारसँग माग गर्नुहोस्। नेपालमा जति मान्छे छ उनीहरूले प्रदर्शन गर्नुहोस्, सरकारसँग छिटोभन्दा छिटो आवाज उठाउन र उहाँ उद्धार गर्न छिटोभन्दा छिटो गर्नुहोस्, अनुरोध गर्नुहोस्। किनकि अहिले जुन सरकार छ त्यो सरकारमाथि जब प्रदर्शन गर्दैन तब उनीहरू सुन्दैन। संसदमा त आवाज उठिसकेको छ, संसदमा आवाज उठ्नु भएको छ, तर प्रदर्शन नै गर्नुपर्छ। कुनै कामको लागि, कुनै काम सिग्नेचरको लागि, केही गर्नको लागि प्रदर्शन नै गर्नुपर्छ। सबैजनालाई थाहा छ यो पीडा भोग्तेको छ। तर जुबेलशहरमा साथीहरू तपाईहरूले यति साहस गरेको छ, अहिलेसम्म उहाँ बसेको छ, कसरी खायो होला, के गर्दै होला, पैसा नपाएको र क्यान्टिनको खाना खाँदै होला, एकदमै दुःख लागेको छ, चित्त लागेको छ। हाम्रो नेपाली दाजु विदेशमा आएर यहाँ यति दुःख भोगिरहेको छ। हाम्रो सरकारहरूसँग यो ध्यान जाओस्, यो ध्यान आकर्षक गराओस्, किनकि सरकार हाम्रो देशमा यही रोजगारी यही सबै चिज गराएपछि कति राम्रो हुन्थ्यो, हाम्रो देशमा आनन्दले काम गर्न हुन्थ्यो र फेरि घर जान्थ्यो। तर त्यो सिर्जना छैन, त्यस्तो व्यवस्था छैन साथीहरू। हाम्रो सरकार हाम्रै कर लिएर उनीहरू सत्तामा छ, खाइरहेको छ, मोज गरिरहेको छ, बुलेट प्रुफ गाडीमा चढेर बलुवाटार आउँछ जान्छ, काठमाडौँ जहाँ पनि गएपछि बुलेट प्रुफ गाडीमा चढेर एकदमै सिक्युरिटीको घेरामा भएको हुन्छ उनीहरूले, एकदमै भिआइपीमा। तर उनीहरूले पनि अलिकति सोच्नुपर्छ, ध्यान दिनुपर्छ, हामीहरू हाम्रो जनता कहाँ छ, के पीडामा छ, कता के समस्या भयो। योभन्दा पहिला कुवेतबाट पनि आएको थियो दिदीबहिनीहरूलाई, उहाँ एकदमै अल्पत्रमा परेको थियो। उहाँहरूले दिदीहरूलाई यहाँ नेपालबाट एजेन्टहरू, नेपालका एजेन्टहरू पनि यहाँ बेचेर उहाँ पठाउँछ 1000 दिनारको लागि। सोच्नु साथीहरू, पैसाको लालचमा दिदीबहिनीहरूलाई नै बेचिन्छ, यिनीहरूले विदेशमा लगेर बेचिन्छ। कति पीडा छ हाम्रो देशमा, रोजगारी नभएको कारणले अहिले यो समस्या भोगिरहेको छ हामीहरूले।